तपाईँहरूलाई आरोप लागेको छ क्या सुभाष पोखरेल सर, विशेष महाधिवेशनको नाममा तपाईँहरू पार्टीलाई विभाजन गर्न खोजिरहनु भएको छ, तपाईँहरू पार्टीलाई घाटा पुर्याउन खोज्दै हुनुहुन्छ, तपाईँहरू पार्टीलाई छिन्न भिन्न पार्न खोज्दै हुनुहुन्छ भने कृष्ण सिटौलाले भन्नु भने के भन्नुहुन्छ?
होइन, विशेष बहुमत साथीहरूले पार्टी विभाजन गर्दैनन्, बहुमत साथीहरूले पार्टीमा निर्णय लिन्छन्। बहुमत मान्छेहरूले जहिले पनि अहिले उहाँहरू केन्द्रीय समितिमा निर्णय लिनुहुन्छ होइन बहुमतबाट, अनि 55% विशेष महाधिवेशनका साथीहरूले पार्टी फुटाउँछन् कि निर्णय लिन्छन्? अल्पसङ्ख्यकहरूले पार्टी फुटाउने हो। पार्टी फुटाएर त जसले पार्टी फुट्छ भन्दै हुनुहुन्छ तिनीहरूले पार्टी फुटाउँदैछन्, हामीले होइन।
तर आरोप तपाईँहरूलाई लागेको छ क्या, तपाईँहरू पार्टी फुटाउन उद्यत हुनुभएको छ र क्या तपाईँहरू?
बहुमतमा आरोप लगाउने, सुन्नु न, आरोप लगाउने, तथ्य अनि तर्क गर्ने, बहुलक्षीपन कुरा गर्ने, विधान विधि मान्दैनौँ भन्ने, अहङ्कार पैदा गर्ने कुरा प्रजातन्त्रलाई सुहाउँदैन। मैले अघि नै भने प्रजातन्त्र पारदर्शी व्यवस्था हो, षड्यन्त्रको विरुद्धमा हुन्छ, यथास्थितिवादको विरुद्धमा हुन्छ जहिले पनि। लोकतन्त्र गतिशील व्यवस्था हो, लोकतन्त्रमा विकल्पहरू हुन्छन्, लिडरसिपको पनि विकल्प हुन्छ, विचारको पनि विकल्प हुन्छ, राजनीतिक दलको पनि विकल्प हुन्छ। विकल्पहीन व्यवस्था होइन लोकतन्त्र। त्यसो हुनाले यो निर्विकल्प जस्तो फलानु भयो हुन्छ हामी मान्दैनौँ भन्न पाइँदैन। विधान, धारा, संविधानको व्याख्या सबैका लागि समान हो नि। रुल अफ ल हो लोकतन्त्रको फन्डामेन्टल कुरा। सबैले कानुनको पालना गर्नुपर्छ, कानुनको नजरमा सबै समान छन्, कोही मान्छे विशेषाधिकार छैन। विशेषाधिकार विरुद्धको लडाइँ हो लोकतन्त्रको लडाइँ। हामीले बेलायती सभ्यता पढाउँ, फ्रान्सेली राज्य क्रान्ति पढाउँ, अहिलेका त्यहाँदेखि आजसम्म जेनजी आन्दोलनसम्म दुनियाँ आइपुग्दा जहिले पनि लोकतन्त्रले विशेषाधिकार खोसेको छ। कानुनको निर्माण विशेष वर्गका विरुद्धमा हुने अधिकारका विरुद्धको लडाइँ हो लोकतन्त्र। त्यसो हुनाले काङ्ग्रेस पार्टी पनि आफ्नो निरन्तर यो लडाइँ, यो अभ्यासमा सदा इतिहासदेखि लड्दै आएको छ। बीपी कोइरालाले भन्नुभएको छ नि, एउटा भुइँफुट्टा वर्गको विरुद्ध सरकार कार्यकर्ताले लड्नुपर्छ भन्ने जुन भाव, जुन दर्शन, जुन फिलोसफी दिनुभएको छ, त्यो हामी गरिरहेका छौँ, लडिरहेका छौँ।